www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
दर्शकवृन्द नमस्कार। फिल्मी कुरा टिभी हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत, न्यानो अभिवादन व्यक्त गर्दछु। म श्याम हरि शिवभक्ति। आदरणीय दर्शक महानुभावहरू, यहाँलाई अवगत छ, फिल्मी कुरा टिभीमा हामी ख्यातिप्राप्त पर्सनालिटीसँग रोचक र विचार उत्तेजक कुराकानी गर्छौँ र सिनेमासँग सम्बन्धित हाम्रो कुराकानी हुने नै छ, किनकि फिल्मी कुरा टिभी भन्ने बित्तिकै त्यहाँ फिल्मका कुरा अवश्य जोडिन्छ। आज भने रोचक कुराकानीका लागि मसँग हुनुहुन्छ नेपाली सङ्गीत क्षेत्रका एक नक्षत्र, जसको नाम सर्वाधिक चर्चामा छ, सबैका प्रिय चर्चित गायक राजेश पायल राई। र यो नाम लिँदा पनि गर्व लाग्छ, नेपाली सङ्गीत क्षेत्रको एउटा पिलर हुनुहुन्छ। आफ्नो जादुमय आवाज मार्फत लाखौँ श्रोता दर्शकको ढुकढुकी बन्न सफल, देशदेखि विदेश खाइसक्नुभएका व्यक्ति। आज उहाँसँग म नआएका कुरा मिडियामा त्यो पनि खोतल्ने भएको छु। र यति बेला हुनुहुन्छ राजेश पायल भाइ, उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ दाइ।
Thank you, thank you.
लजाउनु भयो त दाइ, किन
हजुर धन्यवाद। किन लजाउने तपाईँसँग, किन लजाउने?
लजाउनु भयो त होइन नि?
फिल्मी कुरा सब कुरा,
फिल्मी कुरा सब कुरा, मनोरञ्जन पुरा।
मनोरञ्जन पुरा एकदम। तपाईँले
दाइ अब आज हाफ टी सर्टमा हुनुहुन्छ, प्रायः अब तपाईँलाई कोटमा देखिन्छ होइन? होइन, मैले ख्याल गरिरहेको हुन्छु। के छ ड्रेसअपमा? अब राजेश पायलले जे लायो त्यही स्टाइल बन्छ अरे। हाफ टी सर्टको केही राज छ यसमा?
यो केही छैन, यो फ्लोरिडा लेखिएको छ। यो अमेरिका बस्ने एक महिला फ्यानले ल्याइदिनु भएको। कोट्याउँदै जाँदा आज त्यो लगाएको, लाउँदा लाउँदा इन्टरभ्यू परेछ। मलाई थाहा थिएन कि आज इन्टरभ्यू हुन्छ भनेर। त्यस्तो केही छैन कि मेरो यही सामान लगाउनुपर्छ, आज यो लाउँछु भोलि त्यो लाउँछु, त्यस्तो छैन। यसो खोतल जाँदा कुन ठिक होला जस्तो, अलिक ग्याप भएको जस्तो हुन्छ नि, त्यस्तो लाउँछु। अब मैले लगाएको चिजलाई अरू मान्छेहरूले ब्रान्ड भनेर त्यो चिजलाई स्टाइलको रूपमा लिनुहुन्छ भने त्यो त राम्रै कुरा हो नि। एक व्यक्तिको कसै मान्छेले चाहिँ चोरी चकारी गर्नु होइन, एक किसिमले उसको ब्रान्ड कन्सियस हुनु, उसले लगाए जस्तो लगाउन खोज्नु, डुप्लिकेट हुनु त मेरो लागि त राम्रो हो नि त। म केही छुइनँ भने मान्छेहरू डुप्लिकेट हुन चाहँदो रहेछ भन्ने हुन्छ।
यो कपाल पनि तपाईँले बेला बखत रङ्ग्याउने चङ्ग्याउने कहिले कता कहिले कता पारिरहनुहुन्छ होइन? कति भयो यो चाहिँ अहिले यो जुन स्टाइल छ नि, यो कति हप्ता जति भयो कि अथवा दिन मात्रै भयो कि के छ?
यो धेरै भयो। यो स्पाइकी थियो। मेरो छिट्टो कपाल बढ्छ। मैले यो त नराम्रो कुरो हो कि राम्रो कुरो, धेरै सेक्स सोच्ने मान्छे चाहिँ लामो कपाल छिटो पलाउँछ अरे भन्छ, त्यस्तो पनि छैन। म त्यस्तो सोचिराख्दिनँ, किनभने म गीत सङ्गीत बाहेक अरू सोच्दिनँ। त्यस्तो भनेको सुन्छु त्यो उखान टुक्काहरू होइन,
उखान टोका होइन, तपाईँ अविवाहित भएको हिसाबले पनि धेरै सोच्नुहुन्छ कि भन्ने यो अडियन्सको पनि एउटा अनुमान हो। त्यसमा के अलिकति मेल खाएको पाउनुहुन्छ तपाईँ? तपाईँको कपाल बढ्नु र अडियन्सले पनि त्यही सोच्नु, तपाईँले पनि यो कुराले भर्खरै उठाउनु, यसमा केही मिल्दोजुल्दो केही छ?
त्यस्तो त छैन। नत्र भने भुवन केसी दाईको त झन् झ्याप झ्याप त्यो कपाल हुनुपर्ने होइन, त्यस्तो होइन होला। मेरो चाहिँ छिटो कपाल बढ्छ, सायद के कपाललाई मल पुगेको होला, छिटो बढ्छ। अनि यो 3-4 महिनामा काट्नुपर्छ। काट्दाखेरि अब कुनै न कुनै स्टाइल ल्याउनु पऱ्यो, अनि त्यो स्टाइल गरिरहन्छ राजेश पालले भने जस्तो हुन्छ कि। मेरो खास एक्ज्याक्टली चाहिँ कपाल बढेर नै यस्तो गर्नु पऱ्यो।
महाकसम दाइ, मैले ढाँटे होइन, माघ महिना जाडोको महिना यस्तोसम्म हुँदो रहेछ कि पुरुषलाई नुहाउने हतपत हिम्मत गर्दैनन्, तातो पानी नतताइकन। तपाईँको यो कपाल हेर्दाखेरि त स्याहार सुसार दिनै पछि नुहाएरै गर्नुपर्छ जस्तो फिल हुन्छ मलाई। अब राजेश पायल दाइले हप्तामा कतिचोटि नुहाउँदो रहेछ त्यो पनि आज म खोल्ने भएको छु। कतिचोटि नुहाउनुहुन्छ तपाईँ?
ल यस्तो कुरा पनि हुन्छ त, मान्छे नउठी तपाईँ खाना खानुहुन्छ, ब्रस नगरिकन खाना? म त डेली नुहाउँछु नि, डेली नुहाउँछु।
डेली नुहाउनुहुन्छ तातो पानीले?
घरमा गिजर छँदैछ, विदेशमा त त्यसै हुने नै भयो, त्यस्तो प्रब्लम छैन कि। नत्र भने स्पाहरू त त्यसै भइ नै हाल्छ, क्लबहरू छ, त्यसमा चाहिँ चिसो भने म नुहाइदिन्छु, सो प्रब्लम छैन कि। बिहानी नुहाउँदै रिफ्रेसमेन्ट हुन्छ, हरेक चिजहरू नयाँ उमङ्ग आएर आउँछ, नयाँ जोस जागर आउँछ जस्तो लाग्छ। तपाईँ भनेपछि नुहाउनुहुन्न हप्तामा?
नुहाइन्छ, नुहाइन्छ दाइ, किन नुहाउनु? हप्तामा 2 देखि 3। भ्याउनु पनि त पऱ्यो नि त,
म त सक्दिनँ, अलि नुहाउनु पर्छ।
भ्याउनु पनि त पऱ्यो नि होइन? समय
नुहाउनु 5 मिनट
दाइ तपाईँको जस्तो कहाँ 5 मिनटमा म नुहाइसक्छु, टाइम लाग्छ नि त, केटा मान्छे हुँ। दाइलाई फेरि मैले केटी भन्न खोजेको चाहिँ होइन है फेरि।
होइन।
दाइ अब यो राईको पहिचान पनि भन्छ नि के, दारी जुङ्गा अलिकति कम आउनु होइन, कतिलाई चिन्ताको विषय पनि हुँदो रहेछ। वास्तवमा यो तपाईँको अब चिरिच्याट्टै पारेर हिँडिरहनु भएको हुन्छ, कतिले बोकेदारीको रूपमा पनि लिँदो रहेछन्। तर राईहरूको कम आउँदाखेरि यो तपाईँलाई कहिले काहीँ लाग्छ मेरो पनि झ्याप्प दारी जुङ्गा आइदिएदेखि यताउता होइन हुन्छ नि त, त्यस्तो भइदिए हुन्थ्यो भन्ने?
मलाई त्यस्तो लाग्दैन। मलाई एकदम नाक लामो भएको भए एकदमै हुन्थ्यो जस्तो, आँखा ठुलो भएको भए हुन्थ्यो। मलाई जे भगवान्ले दिनुभएको छ म अत्यन्त के भन्ने पूर्ण खुस छु। जे दिनुभएको छ, जे मेरो पहिचान हो, त्यसमा म पूर्ण खुस छु। बेखुस भनेको चाहिँ अझै राम्रो राम्रो गीत सङ्गीतहरू अन्तर्राष्ट्रिय बजारलाई दिन सकौँ। हाम्रो नेपाली म्युजिक खुम्चिएर गइरहेको छ, त्यो चिजमा मात्र बेखुस छु। नत्र भने मेरो व्यक्तिगत लाइफलाई हेर्नुहुन्छ भने म अमेरिकामा कन्सर्ट गर्छु कि कहाँ कन्सर्ट गर्छु, अब त्यो मेरो लामो कपालले पनि होइन, मेरो छोटो सानो आँखाले पनि होइन, होचो नाकले पनि होइन, मसँग भएको सङ्गीत सिर्जना, सङ्गीत नेपाली गीत सङ्गीत त्यो क्षमताले त्यहाँ पुग्ने गरेको। त्यो कारणले यसमा मलाई बेखुस रहँदिनँ कि मेरो झप्प यहाँ दारी आइदिए हुन्थ्यो, दारी आउनेहरूलाई पनि त नआइदिए हुन्थ्यो, कति काटिराख्नु होइन, त्यो हुन्छ। तर त्यो चिजमा पनि असन्तुष्ट हुनु हुँदैन। भगवान्ले दिएको एक किसिमको पहिचान हो यो जस्तो लाग्छ मलाई।
दाइ, अब मलाई कहिलेकाहीँ लाग्छ तपाईँको साङ्गीतिक महोत्सवमा जाँदाखेरि कि यो त अडियन्सको मात्र माग हो, राजेश पायल राईलाई त एउटा कमाउनेदेखि लिएर इच्छा नै परिपूर्ति भइसक्यो होला कि स्टेजमा गएर गाउने, त्यो खालि अडियन्सका मागका लागि तपाईँ जानुभएको हो कि जस्तो लाग्छ कि। तैपनि तपाईँको दौडधुप हेर्दा देशदेखि विदेश भ्याएको छ, काठमाडौँमा हुँदा पनि रेकर्डिङ स्टुडियोमा मात्रै देखिरहेको हुन्छु होइन, फेसबुकमा त्यो लाइभ होस् या तपाईँको स्ट्याटस अपडेटबाट पनि त्यो हामी जान्न सक्छौँ। किन यति धेरै मरिमेटिरहनु भएको छ कि? लाइफ हो, अलिकति फ्रीमा पनि बसौँ, रमाइलो गरौँ, त्यो लाग्दैन?
म पनि सामान्य मान्छे हुँ, म भित्र अनेक किसिमको चाहना छ, अनेक किसिमको सोख छ। त्यो चिज कहिले काहीँ मनमा नआउने होइन। मैले भने नि फेरि कहिले काहीँ मलाई यस्तो छैन कि म यहाँ जानु पाए हुन्थ्यो, यो काम गर्न नपाए हुन्थ्यो भन्दिनँ। म यो सबै चिज भगवान्ले योजना बनाएर मलाई पठाउनु भइरहेको छ। त्यो योजनालाई मैले टास्क पुरा गरेको। ल राजी त यहाँ कन्सर्ट गर्न जान्छ। जस्तो म अहिले भर्खरै मात्र साउथ कोरिया गएर आएँ। तपाईँलाई लाग्छ कि साउथ कोरिया गएर आज राति फ्लाइटमा आएर म त्यही गाडीमा म धनकुटाको लागि सो गरेँ, किनभने भोलिपल्ट सो थियो मेरो, त्यसरी सेड्युल राखेको थिएँ। अब त्यस्तो पनि हुन्छ। अब त्यो लाग्दा अब त्यहाँबाट आउने बित्तिकै अब म भोलि पोखरा जान्छु, पोखरा गएर त्यसको भोलिपल्ट फेरि लेखनाथमा प्रस्तुत गर्छु, अनि भ्यालेन्टाइनमा चाहिँ नि सौरावासीसँग हुन्छु। त्यस्तो लाग्दैन कि मेरो कर्म, मेरो धर्म, मेरो पूजा सङ्गीत हो। त्यो नभएको भए यत्तिका साह्रै माया पनि गर्थेन। मलाई पैसाको ठुलो लोभ रहेन। अब रह्यो लोभको कुरा, लोभ सामान्य पाल्नुपर्छ मानिसमा, तर लोभ कस्तो किसिमले यो चिजभन्दा राम्रो चिज अर्को चिज गर्छु भन्ने लोभ, उसले कमायो मैले पनि कमाएको भए हुन्थ्यो भन्ने लोभ होइन, मलाई दिएको भए पनि हुन्थ्यो, दिए हुन्थ्यो यत्रो होइन, त्यस्तो लोभ होइन। मलाई शेष घलेले कमाउनु भयो त्यसको एक टुक्रा मलाई दिए हुन्थ्यो, त्यस्तो लोभ होइन। शेष घले जस्तै कमाउन सक्छु या त माइकल ज्याक्सन जस्तै म विश्व प्रसिद्ध हुन चाहन्छु भन्ने लोभ चाहिँ अवश्य ममा छ, हुनुपर्छ त्यस्तो चिज चाहिँ जस्तो लाग्छ।
दाइ, यो मैले खालि पैसाको कुरा गरेँ होइन, भाइले लोभ गरेँ होइन, तर कुरो के भन्दाखेरि राजेश पायल राईको ब्याङ्क ब्यालेन्स कति छ भन्ने कुरा हो कि, यो नआएको पनि कुरा हो। तपाईँ अब राजेश पायल राई फाउन्डेसनबाट होइन धेरै सहयोगी कामहरू पनि गरिरहनु भएको छ, आर्थिक सहयोग गर्नेदेखि लिएर यो सामाजिक काममा पनि राजेश पायल हुनुहुन्छ। तर मैले यो मात्र खोल्न खोजेको हो कि राजेश पायल राईको ब्याङ्क ब्यालेन्स कति छ त भन्ने एउटा आम जिज्ञासा, किनकि यो खोल्नु पनि भएको छैन र कतिले सोधेका पनि छैनन् कि, यस हिसाबमा आज बताउनु मिल्छ?
मेरो पैसा खोतल्ने तपाईँ एउटा पत्रकार हुनुहुन्छ श्यामजी, यो खोल्नु हुँदैन मान्छेसँग कति पैसा छ कति पैसा छैन।
होइन, यो अख्तियारले आँखा लगाओस् भनेर मैले खोल्न चाहेको होइन, तर यो पारिश्रमिक दाइको यति कमाइ छ, जुन कुरा तपाईँले सेभ गरेर राख्नु भएको छ त्यो कुरा त भन्दाखेरि के फरक पर्यो र होइन?
अख्तियार ठिक ठाउँमा हुनुहुन्छ, उहाँहरूले कारबाही गर्न सक्नुहुन्छ, त्यो सबैमा लागु हुनुपर्छ, मलाई मात्र होइन। मैले पनि देखाउनुपर्छ मैले के को लागि कमाएको, कहाँ कमाएको र कहाँ प्यान भ्याट छ कि छैन। तर अब यसमा मेरो राजेशपाल राई फाउन्डेसन छ। यो फाउन्डेसन तपाईँलाई लाग्ला नेपालमा, यो अमेरिकाको न्यु ह्याम्पसायर राज्यमा पनि यसको रजिस्टर छ, अमेरिकामा पनि छ यसको अफिस। अफिस भन्नाले अफिस भनेर अहिले त्यहाँ त्यतिकै राखेको छ, ठेगाना दिएको छ, तर त्यसले त्यहाँ पनि काम गर्छ। अब रह्यो पैसाको कुरा, पैसा कमाएर अब सन्तुष्ट हुने चिज पनि रहन्न रहेछ, सकिएर सन्तुष्ट रहने, सन्तुष्ट भन्ने विचार हो, मन हो।
दाइले सन्तुष्ट भएर भनिदियो भने त 1 अर्ब 2 अर्ब रिस होला त 3 अर्ब 4 अर्ब बताइदिनुहोस् भने जस्तो।
मसँग काठमाडौँमा एउटा घर छ, एउटा कार छ, केही जग्गाहरू छ, यो फाउन्डेसन चलिरहेछ, त्यति नै हो पैसा भनेको। मेनली पैसाभन्दा ठुलो आम श्रोताहरूको माया आशीर्वाद जो छ नि, बालबच्चाले पनि ओहो राजेश पाल दाई, टिनेजर राजेश पाल, एकदमै एजेटहरूले राजेश पाल बाबु राम्रो गराउनु भएको छ, आशीर्वाद छ। त्यो आशीर्वाद, त्यो माया, त्यो रेस्पेक्ट जतिको पैसा मलाई ठुलो केही लाग्दै लाग्दैन। त्यो कारणले मैले पैसालाई कहिले पनि यसो गरिनँ। मान्छेहरू पैसा भन्ने बित्तिकै ब्याङ्कमा राखेर यसो गर्नु, मलाई चाहिँ त्यस्तो लाग्दैन। पैसा जीवन होस्, आउँछ पैसा, राम्रो काम गर्नुहोस् पैसा आउँछ। भले कहिलेकाहीँ पैसा भागे जस्तो, सुख भागे जस्तो, दुःख मलाई मात्र किन पर्छ, समस्या किन मेरोमा मात्र आइपर्छ, त्यस्तो मलाई लाग्दैन। राम्रो काम सोच्नुहोस्, राम्रो काम गर्नुहोस्, अरूको लागि पनि केही सोच्नुहोस्, पैसा तपाईँ पछाडि दौडेर आउँछ। कारण मै नै यहाँ छु। मलाई एउटा चलचित्र गीत रेकर्ड गरिनको लागि, तपाईँ चलचित्र लाइनमा हुन्छ, नामै फिल्मी कुरा छ, एउटा चलचित्र मलाई 9 महिना 8 महिना कुर्नुहुन्छ होइन।
हो त, अवश्य।
त्यो कुर्नु भनेको मेरो कहीँ न कहीँ मेरो स्वरले त्यो चलचित्रलाई राम्रो गर्छ, व्यवसाय राम्रो दिन्छ भनेर कुर्नुभयो भने चाहिँ पैसा पनि त हो नि त, गीत त कुर्नुभयो, मैले गीत गाएपछि त पैसा त डेफिनेटली दिनुहुन्छ भनेपछि त पैसा मसँग कुरेर आएको। तर म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले कहीँ न कहीँ राम्रो हिट दिने कोसिस गर्छु, राम्रो चिज दिने गर्छु। कहिलेकाहीँ हिट दिँदा दिँदै ठिकैको गीतहरू पनि पर्ला, लेभलाइज गीत नपर्ला, त्यसमा त मेरो भन्नु केही छैन। त्यो सिर्जनकर्ताले सिर्जिएको चिजलाई मैले पस्किने हो, अलि स्पष्ट भन्नाले उहाँहरूको बनाएको स्केचलाई मैले कलर गरिदिने, कलरफुल बनाइदिने। चलेको पनि छ। एउटै गीत त सागर सरी चोखो मायाको लागि पनि मात्रै चलचित्र हेर्न पनि गएँ, म त मर्छु कि क्या ठुलीको लागि पनि, नाइ नभन्नुको लागि मात्रै, राम प्यारीकै कुरा गर्नुहोस्, टाइटल ट्र्याक रेखा थापाको सङ्गीतमा पनि मैले गीत गाएँ होइन। अब त्यो चिज चाहिँ हुनु पऱ्यो नि त। अरूले अब सोचेर अरूले रोजेर त त्यो चिज हुँदैन होइन, इच्छा गरेर पनि हुँदैन क्या, कहिलेकाहीँ माथिबाटै इच्छा गर्नुपर्छ क्या, नत्र रेखा थापाजीले अरू गायक गायिकालाई दिनु पर्ने हो नि त सङ्गीत, किन मलाई नै रोज्नुभयो? त्यो यस्तै यस्तै चिजहरू हो।
दाइ, हुन त अब तपाईँले अरूले हेर्दाखेरि सजिलै कमा जस्तो देखिन्छ, तर कम्ता सङ्घर्षपूर्ण तरिकाले तपाईँ यो स्टेजमा आइपुग्नु भएको होइन। यो कुरा मैले किन पनि खोल्न चाहेको भन्दाखेरि अडियन्सलाई एक खालको यसले प्रोत्साहन पनि गर्छ। कुनै समय तपाईँ मरेर बाँच्नु भएको थियो कि, त्यो पललाई सम्झिँदाखेरि कस्तो लाग्छ? तपाईँले त्यो छोड्नुभयो नि, छोड्नुभयो त्यो के छोड्नुभयो नि?
रक्सी, मदिरा, रक्सी, चुरोट, म चेन स्मोकर मान्छे हो। म एउटा सक्यो फेरि अर्को सल्काउनु पर्ने मान्छे। जीवन एक किसिमको उतार चढाव रहेछ, उतार चढावमा खुसी रहनु पर्ने रहेछ। कहिले पनि एकनासले जीवन बग्दैन रहेछ। खोला प्रकृति त कहिले बाढी पहिरो जान्छ, यही धरती हाम्रै नेपालमा हेर्नुहोस् भूकम्पले त्यत्रो गर्यो, कसले सोचेको थियो र। खोला सङ्लेर मात्रै बग्दैन, कहिलेकाहीँ धमिलो हुनुपर्छ। त्यो प्रकृतिसँग चाहिँ हामीहरूले स्वीकार गर्नु पर्दो रहेछ। मेरो जीवन त्यस्तै त्यस्तै नै लाग्छ। यो मैले चाहेर, मैले अघि पनि भने, मैले चाहिराखेर पनि यो भइरहेको होइन। सबै चिज योजनाहरू चलिरहेछ। म कसैको योजनामा हिँड्दैछु। मेरो बिहा भइरहेको छैन, मेरो परिवारसँग भेटघाट कम भइरहेको छ। फेरि तपाईँ त परिवार भन्ने बित्तिकै अर्को भन्नुहुँदो रहेछ। मेरो परिवार भन्ने पापा मम्मी, भाइ बहिनी, दाजुभाइ, आफन्त, फुपू हरेक हुनुहुन्छ होइन। शुभचिन्तकहरूलाई म परिवारै मान्छु, जसले यतिका धेरै माया दिनुहुन्छ। त्यो कारणले ती चिजहरू योजनाबद्ध नै चलिरहेछ, चल्छ त्यो। खालि आफ्नो सोच के राख्नु पऱ्यो भने हताश खानु भएन, दुःख लिनु भएन कि जिन्दगीमा मलाई मात्र दुःख हुँदै हुँदैन, सुख पनि मलाई मात्र हुँदै हुँदैन भन्ने सोच्नु पर्यो।
अवश्य अवश्य। दाइ, यो भगवान्को योजनाप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
म अत्यन्तै सन्तुष्ट छु।
मलाई त्यो लाग्दै लाग्दैन, किनकि भ्यालेन्टाइन डे आउँदैछ, दाजु अविवाहित होइन, आम व्यक्तिको चाहना छ, घर परिवार एल्बम विमोचन गर्दा पनि बुबाले स्टेजमा मन्तव्य राख्दा भन्नुहुन्छ छोराको बिहे भइदिए हुन्थ्यो, त्यतिसम्मको कुरा छ। ताकि यो भगवान्को योजनाप्रति दाइको पनि कहीँ कतै असन्तुष्टि विवाहलाई लिएर छ कि भन्ने लाग्छ क्या मलाई, त्यो कतिको छ?
त्यो चिजमा त्यति साह्रो मैले असन्तुष्ट या चाहिँ गुनासो भगवान्प्रति राखेको छैन। त्यो चिज पनि मलाई कहीँ न कहीँ त्यो योजना भने नि बुनेर राखिएकै छ। कहीँ न कहीँ डल्ली, अग्लो, होचो होइन, कालो गोरो या मेरै वर्णको या त्योभन्दा फरकको या नेपाली बाहिरको कहीँ न कहीँ योजना छ जस्तो लाग्छ। त्यसमा पनि गुनासो छैन। कहिलेकाहीँ किचकिच घरको बिहा गरे हुन्थ्यो, यो गरे हुन्थ्यो, त्यो गरे हुन्थ्यो भन्दा चाहिँ सबै चिज भइसक्यो जस्तो लाग्छ। तैँले नाम कमाइस्, पपुलर भइस्, पैसा कमाइस्, तर त्यो चिज भन्दा चाहिँ यो चिज के भइरहेछ भगवान् जस्तो चाहिँ हुन्छ। तर गुनासो चाहिँ छैन, पटक्कै छैन। मैले एकदम स्पष्ट मन खोलेर भन्छु, गुनासो चाहिँ छैन। यो नभइदिएर पनि मलाई ठिक छ। ऋषिमुनिहरू कदम बिहा नगरेकोहरू पनि छ, धेरै पपुलर व्यक्तिहरू अटल बिहारी वाजपेयी, किसुनजी, धेरै मान्छेहरू हेर्नुहोस् होइन, गौतम बुद्धलाई हेर्नुहोस्, अब धेरै चिज।
साई बाबालाई हेर्नुहोस्, भगवान्हरूलाई हेर्नुहोस्, तर सलमान खानलाई हेर्नुहोस् अहिले जीवितैमा
दाइ मैले सबैलाई हेरेँ, सलमान खानलाई नै हेरेँ, तर त्यो एउटा उदाहरण जोड्दाखेरि दाइले यो भन्नु, ऋषिमुनिको उदाहरण दिनु र दाइले पटक पटक अन्य विभिन्न मिडियामा अन्तर्वार्ता दिँदाखेरि चाहिँ मैले आजसम्म सेक्स गरेको छैन भन्नु र दाइले यो कुरा ल्याइरहँदाखेरि कि त दाइप्रति शङ्का गर्नु पऱ्यो मैले भाइको नाताले, कि त त्यो दाइले झुट बोल्या हुनु पऱ्यो, नत्र यो उमेरसम्म पनि
हुन थाल्नुभयो। मलाई चाहिँ कस्तो लाग्छ भने कहिलेकाहीँ हामीलाई पनि प्राइभेसी राख्नु दिनुहोस् होइन, हाम्रो पनि जीवन छ, सबै आफन्तजनहरू छ, मेरो इन्टरभ्युज आफन्तहरूले हेर्नु सक्छ, कहिलेकाहीँ त्यो चिज राख्दै हुन्थ्यो जस्तो लाग्छ क्या मलाई।
हुन्छ। त्यो टपिकै नजाउँ, टपिक क्लोज, ठिक छ। र अलिकति रोमान्टिक कुराकानी गरौँ। अब भ्यालेन्टाइन डे आउँदैछ, तपाईँलाई मन पराउने त लाखौँ छन् होइन, तपाईँले मन पराउने व्यक्ति हुनु पऱ्यो भन्ने कुरा हो कि सबैको कुरा होइन, परिवारको कुरा पनि त्यही हो। तपाईँले मन पराउने व्यक्ति हो भने त कुरो मिलिहाल्यो नि आजको भोलि। तपाईँलाई मन पराउने त छन् नि।
तपाईँ
म त अविवाहित, अविवाहितको मर्का बुझिन्छ नि त।
तपाईँ केमा मलाई कहाँ अड्किरहेछ भन्ने चिज त्यो गाँठो भइदिएको म गाँठो फुकाइदिन्थेँ कि कहाँ रोकिरहेछ भनेर गाह्रो अगाडिको पर्खाल म भत्काउन सक्थेँ। त्यो चिजको एक किसिमको त्यो नै मलाई थाहा छैन। त्यो कारणले अब भ्यालेन्टाइन आइसकिसक्यो, अब हाम्रै आँगनमै छ। सो यो भ्यालेन्टाइन्स केटा र केटी मात्र होइन, आमा बाबु प्रेम, तपाईँसँगको सद्भाव प्रेम, राष्ट्रप्रतिको प्रेम, त्यसलाई पनि मनाउन सकिन्छ। मलाई यो एकदमै डेटिङ जाउँ, कफी खान जाउँ उसँग मात्रै त खुम्चे जस्तो लाग्छ।
उमेर पनि त
उमेर त छ नि अझ पनि,
राजपाललाई नि बुढो हुन्छ र मिजुको डाइलग बोलिदिनु नि त।
बरु घाम पश्चिमबाट उदाउला, तर राजेश हमाल कहिले बुढो हुँदैन।
आयो आयो पारा। अनि मिजुलाई कतिको मिस गर्नुहुन्छ? अब मिजुले त विवाह गर्नुभयो, मिजुलाई अहिले धेरै प्रश्न आइरहेको छ, खोइ त बच्चा, खोइ त बच्चा भनेर होइन। अनि
तपाईँहरूको गुनासो किन यति साह्रो पोखिरहन्छ हामीसँग कि बिहा भएन भएन भन्नु, अब बिहा गर्नुभयो, अब बच्चा खोइ किन के?
परिवार होस्, राजेश पायल होइन, राजेश पायल दाईको विवाह होस्, सेटल भइदिएर एउटा राम्रो परिवार, ताकि भाउजूलाई अन्तर्वार्तामा ल्याउन पाइयोस्, एउटा राम्रो भतिजो होस् भतिजी होस्, चाहना हुन्छ नि त।
अब त्यसको लागि धन्यवाद तपाईँहरूलाई, तपाईँहरू शुभचिन्तकहरूलाई सम्पूर्णलाई कि चासो राखिदिनुहुन्छ, बिहे भयो हुन्थ्यो होइन, बिहा भएर पनि छिटो चाँडो छोरा या छोरी भयो हुन्थ्यो भन्ने जस्तो पक्कै पनि लाग्ला। हामीलाई पनि चाहना भन्ने किसिमको एक किसिमको त्यो त छ, तर यति साह्रो हिँड्नुपर्छ कि तपाईँको सोच मात्रै हुन्छ, योजना नै हुँदैन। र सबै सोच योजनामा परिणत हुन्छ भन्ने पनि छैन, सबै योजना सोचे अनुसार हुन्छ भन्ने पनि छैन। यो जिन्दगी हो, जीवन हो, हामीले अब कहाँ टेक्दै जानुपर्छ, कहाँ उकाली ओह्राली, अघि पनि मैले भने। त्यो कारणले यो चिजलाई म ठोक्का गर्न सक्दिनँ। विवाह चाहिँ लभ त म सिङ्गल छु, त्यो कारणले भ्यालेन्टाइन्स मेरो अडियन्सहरूसँगै रहन्छ सौरामा।
दाइ म एउटा लाइन बोल्छु, त्यसमा कतिको तपाईँ सहमत हुनुहुन्छ भन्ने कुरा हो। यदि यो जीवनकालमा मेरो विवाह भएन भने मलाई कुनै पनि पश्चाताप हुने छैन, त्यसमा सहमत हुनुहुन्छ? गम्भीर छ नि त।
यो अब तपाईँले भन्नुभएको अब मलाई मेरो जीवनले भनेको त्यसलाई स्वीकार गर्न सक्छु कि म कसैको फेरि अर्डरमा बस्नै सक्दिनँ। म यस्तो स्वतन्त्र मान्छे छु नि, अब अति स्वतन्त्र छु। स्वतन्त्रता भन्नाले मैले सामाजिक सञ्जाल, सामाजिक मान मर्यादा तोडेर चाहिँ स्वतन्त्र हुन खोज्दिनँ कि उसलाई ठिक लाग्छ कि मलाई ठिक लाग्छ, मेरो जीवन मैले जिउने हो जस्तो लाग्छ। त्यो कारणले इच्छा मार्नु पनि तपाईँको मृत्यु हुनु सोसर हो, इच्छा पनि मार्नु हुँदैन, इच्छा पनि प्रेम हो। त्यो कारणले राजेश पाल राई कसैको अन्डर अर्डरमा बस्दैन, तर अन्डर अर्डरमा पनि राख्दैन।
सही।
तिमीलाई जे खुसी लाग्छ it's up to you, मलाई जे खुसी लाग्छ मलाई गर्न दिनुहोस्। अहिले चाहिँ मैले त्यसरी गर्नै पाएको छैन। म रेकर्डिङ गऱ्यो, रेकर्डिङमा यताउता गऱ्यो, कन्सर्ट गऱ्यो, यस्तो भइरहेछ जीवन त। खासै त मेरो त यस्तो छ, यस्तो यस्तो होइन, नराम्रो हो। तर अब त्यो चिजले नै फेरि म यहाँ भएको हो भन्ने पनि मैले भुल्नु हुँदैन। त्यो काम नगरेको भए, त्यसरी नखटेको भए, त्यसरी रेकर्डिङ नगरेको भए, त्यसरी पर्फर्म नगरेको भए म यो ठाउँमा यो लेभलमा को यो पपुलारिटी हुन्थेन होला। त्यो कारणले त्यो चिजलाई मैले त्यसलाई कर्तव्य नै सम्झनुपर्छ। तर तपाईँले भने जस्तो नहुँदा पनि चिन्ता छैन भन्ने चाहिँ अब हुन्छ होला नि अझै।
भगवान्को जो इच्छा
ल कसको कसको शिव पार्वती कतिको 7 वर्षको थियो अरे, कतिको 70 वर्षको थियो अरे होइन,
हो त। अहिले स्वस्थानी पनि चलिरहेको छ, 7 वर्षकी गोमा होइन 70 वर्षको वृद्धसँग विवाह हुन सक्ने सम्मको सत्ययुगमा हुन्छ नि, कलियुगमा किन हुँदैन भन्ने कुरा हो।
म किन हुँदैन, तर हामी त्यति पो बाँच्छौँ कि बाँच्दैनौँ। तर किनभने अहिले धुलो, पोल्युसन, यो मान्छेको नकारात्मक सोच, पहिलेको बुढापाकाहरू किन भएको थिएन गाउँतिर खाली खुट्टा हिँड्थे, यता सबै त्यो एक किसिमको त्यो अकुप्रेसर हुन्थ्यो त्यो होइन। अब त्यो कारणले बाँच्नु भएको, खाना पनि अर्ग्यानिक एकदमै। अहिलेको सबै बनाउटी लाग्छ, कुरा पनि बनाउटी, हाँसो पनि बनाउटी, खाना पनि बनाउटी, हरेक चिज त्यो सबै बनाउटी जस्तो लाग्छ के, रियल केही नै छैन के।
यो बनावटीको कुरा आइरहँदाखेरि हामी बनावटीमा नजाउँ, तपाईँको त्यो रियल स्वरको जादु यति बेला अडियन्सलाई एउटा टुच्च गीत थोरै मात्रामा, किनकि इन्जोय पनि श्रोताले दर्शकले गर्नुहुन्छ र यस हिसाबमा अब रेडियोमा बोल्ने बानी भएपछि श्रोता आइहाल्दो रहेछ कि हेर्दै होइन, अडियन्सले हेरेर इन्जोय लिनुहुन्छ। त्यस पछाडि हामी ब्याक टु कुराकानीलाई निरन्तरता दिन्छौँ। अझै रोचक कुरा खोतल्नेछु है दाइ म।
किन यति धेरै माया लाग्छ नि हो सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, ए हजुर दर्शन नमस्ते, हो दर्शन हो दर्शन, दर्शन हो दर्शन दर्शन नमस्ते।
मनै आनन्दित भयो दाइ। अब अलिकति सिनेमासँग कुराकानी जोडौँ। तपाईँको नाम रेखा थापा केकी अधिकारीसँग जोडिएर विवाह गर्ने भन्ने सम्मको आयो कि, जबकि तपाईँको त्यो रेस्टुरेन्ट हुँदा ताकाको घटना सम्झाउँदैछु तपाईँलाई। र यो बडो अचम्म लाग्छ कि राजेश पायललाई स्क्यान्डलका लागि त्यति साह्रो बिक्ने मान्छे त होइन, तर यो मिडियाले किन गरिरहेछ अथवा राजेश पायलले त्यसप्रति पनि अलिकति चासो दिने हो कि, किनकि तपाईँ एउटा त्यो लेभलको व्यक्ति, एउटा रेखा थापासँग होइन बिहे भन्ने त्यो ठिक छ, त्यो पनि चाहिन्छ कहिलेकाहीँ मनोरञ्जन, तर त्यो अलिकति ज्यादा भनौँ न त्यो अलि तलै गिरेर गरे हो कि भन्ने कतिको फिल हुन्छ?
मलाई त्यो पत्रकार मित्रले त्यति साह्रो नसोचिदिएर नलेखिदिए हुन्थ्यो जस्तो लाग्छ। हाम्रो सम्बन्ध जरुर छ, सम्बन्ध किन नहुने, हाम्रो एउटै परिवार जस्तो छौँ हामीहरू, किनभने चलचित्र गायन भनेको हामीले जुन हिसाबले नेपाली सङ्गीतलाई, नेपाली चलचित्रलाई उठान गर्न खोजिरहेको छौँ, उहाँहरूले त्यही चिज दिइरहनु भएको छ होइन। अझै वान एन्ड आर्मी नै भन्छु म रेखाजी, अब केकीजी मेरो अत्यन्त मनपर्ने प्रिय पात्र, प्रिय हिरोइन होइन। उहाँहरूसँग नाम जोड्दा त मलाई त के फरक पर्छ र, उहाँहरू महिला मान्छे, उहाँहरूलाई फरक पर्नु। मलाई के लाग्छ भने यो चिज खालि हल्ला, नेपाल हल्लै हल्लामा पनि अलि बिक्छ कि, सायद तपाईँहरूको टिआरपी बढ्ने भएर पनि होला होइन। अब त्यो भयो भने अलिक मान्छेले पढ्छ भन्ने होला, त्यस्तो त्यो चिज धेरै चिज हुनसक्छ। अहिले तपाईँ त्यसलाई हल्ला मात्र सोचिदिनुहोस्। मलाई लाग्दैन कि किन लेख्यौ, अब एकचोटि त भन्यो, फेरि उनीहरूले लेख्लान् गर्लान्, अब त्यसमा पनि मेरो खासै उ छैन, किनभने हामीहरू पवित्र छौँ, हाम्रो नाता सम्बन्ध एकदम निश्चल छ। त्यो कारणले त्यसमा भनिराख्नु उनीहरूलाई जे लाग्छ, अचेल त म भन्नु पनि छोडिसकिसकेँ। कोनि कहाँ राजेश पाल के भयो अरे, राजेश पाल त्यहाँ गयो अरे, राजेश पाल कहाँ खायो अरे, अब त्यो चासो पनि हुन्छ होला, किनभने त्यो हाम्रो न्युजहरू पहिले पनि हामीलाई लाग्थ्यो हाम्रो न्युज लेखिदिए हुन्थ्यो, अचेल चाहिँ अब त्यति साह्रो नलेखिदिए हुन्थ्यो जस्तो पनि लाग्छ। हामीहरू अचेल अब बुझ्ने पनि भइसकिसक्यो र त्यो चिज असत्यमा चाहिँ रुमलिरहेछ, अडियन्स पनि रुमलिरहेछ, यो हो कि त्यो हो कि, हरेक समाचारहरू आउँछ, एउटाको तुक अर्को, अर्कोको तुक अर्को, श्रोताहरूले पछि लास्टमा गएर मूल्याङ्कन गर्ने कुन चाहिँ न्युज सत्य हो, त्यस्तो भइसक्यो क्या। तपाईँहरू पनि तगडा भइसक्नु मिडियाहरू, तपाईँहरूसँग त यो अफियर त कुरा गर्नै नहुने भइसक्यो, एकदमै डरमर्दो छ। त्यो कारणले मेरो सम्बन्ध पक्कै छ, तर कलाकारिताको सम्बन्ध हाम्रो अत्यन्त मिठो छ।
प्रिमियर सोहरूमा कहिलेकाहीँ यहाँको उपस्थिति देख्छु, तर फिल्म नै यहाँले चाहिँ हेर्नका लागि समय कतिको छुट्याउनुहुन्छ? नेपाली फिल्ममा पार्श्व गायनमा एउटा भनौँ न त्यो खालको तपाईँको स्वर मन पराउने थुप्रै छन्, फिल्म हेर्न आउने अडियन्सले वाह यार त्यो गीत सुनेर मात्र नै आएका छन् कि, त्यो नाइ नमुनु लदेखि चाहे होस् अथवा रेखाकै त्यो होइन तपाईँले त्यो जुन भर्नुभएको आवाज सुनेरै पनि आउनेहरू छन् कि। तपाईँ आफू स्वयं चाहिँ कति फिल्म हेर्नुहुन्छ?
हेर्छु म, किन नहेर्नु, टाइम मिल्यो भने अत्यन्त हेर्छु। खास त म एक्ज्याक्टली त टिकट काटेरै हेर्न मन लाग्छ नेपाली चलचित्रको उत्थानको लागि, किनभने हामीले अब नगरे कसले गर्ने हो।
हामीले त्यो चिजलाई सम्मान नगरे अब कसले गर्ने हो? तपाईँको हलिउडले बलिउडले आएर त हाम्रो चलचित्रलाई त उत्थान गर्दै गर्दैन, प्रोत्साहन गर्दै गर्दैन। त्यो कारणले हामीले नै गर्ने भएको हुनाले म चाहिँ भर्सक आफै टिकट काटेर हेर्ने कोसिस गर्छु। नत्र नि बाहिर विदेशमा भएकोलाई युट्युबमा जुन डाउनलोड भएको छ त्यो चिजहरू हेर्छु। मैले धेरै चलचित्र हेरेको छु, हेर्छु। तर प्रिमियरमा बोलाउनुहुन्छ, त्यो कारणले पैसा खर्च गर्नु चाहिँ परेको छैन।
दाइ, म अब नेपाली फिल्म इन्डस्ट्रीका केही कलाकारको नाम लिन्छु, तपाईँलाई मनपर्ने कि तपाईँको सम्बन्ध राजेश पायल राईको चाहिँ सबैसँग राम्रो छ भन्ने नि छ, किनकि कलाकारप्रति तपाईँको एउटा जुनियर होस् सिनियर होस् सबैप्रति सद्भाव, एउटा गर्ने व्यवहार पनि एउटा नम्र तरिकाको छ क्या, त्यो भएर पनि तपाईँलाई धेरैले मन पराएका पनि छन्। तिनजना यस्ता नायक, दयाहाङ राई, राजेश हमाल छुटाउनु भएन, र अर्को अहिले पछिल्लो समय आएको अनमोल केसी, यी तिनजनामा एकजना रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
यस्तो छ, यो चिज चाहिँ कस्तो भने सगरमाथा हिमाल हो, अन्नपूर्ण डाँडा हो भने जस्तो हिमाल हिमाल नै हो। नायक भनेपछि उहाँहरू नायक नै हुनुहुन्छ। त्यो कारणले मलाई राजेश हमाल बेस्ट लाग्छ। किन भन्दाखेरि उहाँले आज चलचित्रलाई जुन योगदान दिनुभएको छ त्यो अत्यन्त अतुलनीय छ र हाम्रो टिम पनि उत्तिकै नै मिल्छ। उहाँलाई झन्डै झन्डै 99% उहाँहरूलाई चलचित्रमा गीत गाएको छु। त्यसपछि दयाहाङ राई मनपर्छ। दयाहाङ राईलाई पनि मैले त्यतिकै गीतहरू गाएको छु। उहाँको चलचित्रमा मेरो झोले भन्ने चलचित्र तिमी नै मेरो साँझ बिहान भन्ने 9 महिना कुर्नुभएको थियो। प्रियङ्का कार्कीजी हुनुहुन्छ। त्यो वीर विक्रममा गाएको छु, उहाँको सम्बोधनमा गीत गाएको छु, धेरै गीतहरू गाएको छु। अनमोल केसी अहिलेको स्टार हो, मनपर्छ।
दाइ, त्यो राजेश हमालको क्यारिकेचर गर्नु चाहिँ कति महिना लाग्यो यहाँलाई? केही तयारी गर्नुभयो कि यो सङ्गत गर्दा गर्दै आयो कि जुन अघि तपाईँले गर्नुभएको थियो नि, एक खालको राजेश हमालको फ्लेभर चाहिँ आएको हो होइन?
होइन, उहाँको त त्यतिकै हाल्छ नि, के छ अरे साथीभाइहरूले अब बस्दा बस्दै खाँदा खाँदै ल राजेश के खाने, चिया खाउँ, ब्ल्याक टी खाउँ, यस्तो त गर्दा गर्दै हामी धेरै गर्छौँ, तर उहाँ रिसाउनुहुन्न। क्यारिकेचर पनि एक किसिमको प्रतिभा हो, अझै उहाँकै अगाडि गर्नु होइन। अनि उहाँ एकचोटि सोच्नुहुन्छ होइन, उहाँ हाँस्नुहुन्छ। मैले धेरै ठाउँमा अस्ट्रेलियाको सिडनीमा दिपेश भाइ, राज गोस्वामीजी, सन्तोष भाइहरूले एउटा नेपाली टच भन्ने एउटा संस्था छ, उहाँले गर्दा त्यो प्रोग्राममा हामीलाई राजेश हमालजी र मलाई हामीलाई ग्रिट एन्ड मिट जस्तो राखिएको थियो। त्यो प्रोग्राममा मैले हमालजीको मात्रै क्यारिकेचर गरेर बसेँ मैले, होइन।
ए अह
उहाँ रमाइदिनु भयो, एक घन्टा आधी घन्टा बिताइदिनु भयो, नाच्यो बस्यो। उहाँले मसँग चाहिँ प्रायः माइन्ड गर्नुहुन्न,
दाइ, अब तपाईँको त्यो गायनलाई मन पराउने नेताहरू पनि सायद धेरै होलान् कि? यसर्थ शीर्ष नेता जस्तो अब नेपाली कङ्ग्रेसको अहिलेको सभापति शेरबहादुर देउवा, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष जो यति बेला नेपालका प्रधानमन्त्री पनि हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड, यी तिनजना मध्ये एकजनालाई भेट्नु पऱ्यो भने तपाईँ कसलाई भेट्नुहुन्छ? ताकि त्यहाँ सङ्गीतका पनि कुरा जोडियोस्, तपाईँका पनि कुरा राखियोस् र तपाईँलाई पनि उहाँले केही राजनीतिक कुराहरू राख्नु होला होइन? त्यो एउटा माहौल जोड्यो भने ती तिनजना मध्ये कुनलाई भेट्ने तपाईँ?
खासै नेताहरू तिनैजना नै होइन। तर अब यस्तो छ, मैले अरूसँग त्यस्तो अत्यन्त प्रत्यक्ष भेटेको छैन, भेटेको छु तर कन्सर्ट गर्ने हिँड्ने त्यस्तो छ। केपी ओलीजीसँग चाहिँ फुलै फुलको मौसम तिमीलाई भन्ने एल्बम विमोचनमा जाँदा चाहिँ मेरो हरेक गीतहरू थाहा रहेछ र अत्यन्त सद्भावका साथ भन्नुभयो कि मेरोमा हार्मोनी लिएर, मेरोमा हार्मोनी र गिटार छ, बस्नुपर्छ, ज्यामअप गर्नुपर्छ भन्दा म अत्यन्तै आश्चर्यमा परेँ कि प्रधानमन्त्री हो कि गीत सङ्गीतज्ञ हो कि होइन, त्यस्तो लाग्यो। तर पूर्वको नाताले गर्दा उहाँ सङ्गीतलाई अत्यन्त नजिकमा हुनुहुँदो रहेछ, मसँग नजिक हुँदो रहेछ, उहाँसँग भेटेर ज्यामअप गर्नु मन छ। राजनीतिक कुरा त अब त्यसै नै उहाँहरूले देखाइ नै सक्नु भएको छ, उहाँहरूको चरित्र सबैलाई थाहा नै छ। म रेस्पेक्ट गर्छु कि तिनैजना पूर्व प्रधानमन्त्री भएको नाताले, नत्र भने राजनीतिक हिसाबले त सबै उस्तै उस्तै। त्यसपछि प्रचण्डलाई पनि भेटेर सङ्गीतका कुराहरू गर्नु मन छ, किनभने उहाँले 12 वर्ष द्वन्द्वकालमा आएर पनि देशलाई आज एक किसिमको शान्तिको बाटोमा कमसेकम उहाँकै पहलमा भएको हो, नत्र यो द्वन्द्वमा अझै फस्थ्यो होला नेपालीहरू, हामी नेपाली नेपाली अझै मर्ने थियौँ होला, कहीँ न कहीँ पहल छ। अब त्यस्तै गरेर अब देउपाजीको पनि धेरै लगानी छ राजनीतिमा नेपालीमा, उहाँ पनि उहाँसँग पनि भेटेँ, त्यस्तो छैन।
इन्ट्रेस्ट चाहिँ दाइलाई प्रचण्डसँग बढिरहेछ किनकि द्वन्द्वकालको त्यो अलिकति होइन स्मरणीय।
कसरी त्यो द्वन्द्वमा गयो, कसरी चाहिँ एक विरुद्ध यसरी यस्तो होइन, त्यो गाह्रो चिज हो नि। द्वन्द्व भन्ने चिज नै कल्पना गर्न पनि गाह्रो चिजहरू हो। त्यो चिजलाई पनि ह्यान्डलिङ गरेर आएर चाहिँ प्रधानमन्त्री हुनुभयो, नत्र भने 12 वर्षमा प्रधानमन्त्री हुन निकै गाह्रो पर्छ यहाँ।
दाइ यसो गरौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यो पात्र यति बेला अगाडि यहाँ बोल्नेछ र दाइसँग के कुरा हुनेछ त्यो रमाइलो कुराकानी अलिकति गरेर हेरौँ कस्तो हुँदो रहेछ होइन। प्रचण्डको पात्रमा म हुन्छु, यो भेष त मेरो यही नै हो, तर खालि त्यो बनावट प्रचण्डको आउनेछ। हुन्छ,
तपाईँ क्यारिकेचर गर्नुहुन्छ? ओके ओके।
सुरु गरौँ है त। मने निश्चित रूपमा राजेश पायल राईज्यू, मने तपाईँको गाला मने देख्दाखेरि मने अचम्म मान्छु म। मने तपाईँको मने ज्यान पाकुरा सानो, मने गाला ठुलो, यसको कारण के हो मलाई बताइदिनु।
मने यस्तो छ, यो राईको छोरा भएर के हो यो त जता खाँदा पनि यहीँ लाग्ने होइन। अनि कति त डाइटिङ गर्छु, स्पा जान्छु, यो गर्छु, कन्ट्रोल गर्छु र पनि यहीँ लाग्छ।
मने राजेश पायल राईजी गालाको कुरो त मने बडो रोचक रहेछ। मने निश्चित रूपमा जनयुद्धमा मने 12 वर्ष जङ्गल पस्दा पनि मलाई त्यति आनन्द आएको थिएन होला, जब तपाईँको गालाको प्रसङ्ग जब मलाई आनन्द आयो। मने युवकको हिसाबमा मने कार्यक्रमको अन्त्य पनि गरौँ होला, किनकि राजेश पायल राईसँग गरिएको अन्तर्वार्ता प्रधानमन्त्रीसँगको पार्ट 2 कुर्नका लागि दर्शकलाई पनि आग्रह हामी गर्छौँ। त्यो भए हिसाबले यहाँलाई कस्तो फिल भयो आजको यो रोचक र मने विचार उत्तेजक कुराकानी गर्ने टक सो?
अत्यन्तै रमाइलो लाग्यो प्रधानमन्त्रीज्यू, तपाईँसँग यसरी कुरा गर्ने मौका मिलेकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई फिल्मी कुरा टिभीमा यस्तै राम्रा र मजाका इन्टरभ्यूहरू पार्ट 2 हेर्नको लागि कुर्नुहोला। मन परेमा सब्सक्राइब, लाइक र सेयर पनि गर्नुहोला। फिल्मी कुरा टिभी।